नमस्कार साथीहरू, तपाईहरुलाई नेप्से अपडेटमा स्वागत छ, मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। आज मे 8 तारिक 27 अङ्कले मार्केट बढेर 2745, 2745मा गएर क्लोज भएको छ। अब भोलि पनि यसरी नै हो भने अलिकति यसको भल्युम बढेको छ आज, हिजोभन्दा आज अलिकति भल्युम बढेको छ र आज विकेन्ड क्लोज पनि भएको छ। अब मन्डे मार्केट खुल्दाखेरि यसरी नै हल्का अलिकति भल्युम बढ्यो भने 2760सम्म 10 देखि 15 अङ्कले बढेर 2760मा गएर क्लोज हुने सम्भावना देखिरहेको छ। र यदि मन्डे अलिकति राम्रो भल्युमले साथ दिएन भने मार्केट अलिकति तल खसेर 2730 देखि 35 सम्ममा झर्ने सम्भावना देखिरहेको छ। अब तपाईहरुलाई म हाइड्रो सेक्टरको केही कम्पनीहरूको एनालाइसिस गर्छु, बताउँछु। जस्तै अब आउने दिनहरूमा बोनस दिन सक्ने सम्भावना बोकेको हाइड्रो सेक्टरका केही कम्पनी जस्तै साहस, मिन, राधी कम्पनीहरूको म एनालाइसिस गर्दैछु। तपाईहरुले भिडियो अन्तिम समय हेर्नु होला है त। सुरुमा म साहसको हेरिहाल्छु अलिकति के छ। साहस आजको मे 8 तारिक आज 627मा गएर क्लोज भएको रहेछ साहस। साहसमा अलिकति म के देख्छु भन्दाखेरि यदि अब यो अपट्रेन्डमा गइरहेको छ साहस अहिले, मन्डे साहसमा अलिकति 10 अङ्कले वृद्धि हुन सक्ने सम्भावना देखिरहेको छ। यदि यसको भल्युम पनि अलिकति बढेको छ आज, हिजोभन्दा आज अलिकति यसको भल्युम बढेको छ। अब मन्डे अलिकति हल्का अलिकति भल्युम बढ्यो भने यो 10 देखि 10 अङ्कले वृद्धि हुन सक्ने सम्भावना देखिरहेको छ र भल्युमले साथ दिएन भने यो फेरि 10 देखि 15 अङ्कको गिरावट आउन सक्छ। एकैचोटि यो 600सम्म झर्न, 600 देखि 610सम्म झर्न सक्ने सम्भावना देखिरहेको छ साहसमा। अब त्यस्तै गरी अर्को कम्पनी के छ भन्दाखेरि मिन पनि हेरिहाल्छु। मिन के छ, MEN mountain इनर्जीको पनि हेरिहालौँ अलिकति। माउन्टेन इनर्जी अलिकति यसको हिजोभन्दा आज यसको निकै नै भल्युम कम्ती छ, यहाँ भल्युम नै छैन, भल्युम कम्ती छ र आज अलिकति घटेछ। के छ भन्दाखेरि अब यो चाहिँ अलिकति घट्छ जस्तो छ, 590मा क्लोज भएको छ आज भने अब मन्डे अलिकति यो घट्न सक्ने सम्भावना देखेँ मैले, यसमा अलिकति घट्न सक्छ कि भन्ने सम्भावना देखियो। घट्यो भने चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि यो घट्यो भने अलिकति 10 अङ्कको गिरावट, 10 देखि 12 अङ्कको गिरावट आउन सक्ने सम्भावना देखियो। 590सम्म, 580सम्ममा झर्न सक्छ है यो मिन। अहिले माउन्टेन इनर्जीमा तपाईहरूको सेयर छ भने यसमा इन्ट्री गर्ने कोही सोचिराख्नु भएको छ भने यसलाई अलिकति होल्ड गर्नुहोस्, रोक्नुहोस्, यसमा अहिले इन्ट्री नगर्नुहोस्, किनभने यसलाई हेर्नुहोस् न, म पुरा उसमा देखाउँछु तपाईँहरूलाई। मिनको के छ भन्दाखेरि यो एकदमै माथि यसको अलिकति खोइ किन हो नि यसको भल्युम त्यति राम्रोसँग आइरहेको छैन। ल यहाँ हेर्नुहोस् न, भल्युम निकै नै घटिरहेको छ यो। ल यसको त रिपोर्ट त्यति राम्रो छैन है क्या हो। 590 लगभग यो एक हप्ताभित्रमा यो 500सम्म झर्न सक्ने सम्भावना देखाउँछ त यार। 500 यदि तपाईँहरूले अलिकति पर्खनुहोस् है, यसलाई हेरिहालौँ। यदि तपाईँहरू 590 अहिले इन्ट्री नगर्नुहोस् है, अहिले इन्ट्री गर्न खासै त्यति साह्रो देखिएन। यो 500 देखि 560 सम्मको बिचमा केही समय यसको मार्केट प्राइस खेल्छ कि जस्तो छ हैन। अब त्यही नै हो, 500 देखि 560 सम्ममा यसको मार्केट खेल्ने सम्भावना देखियो। अहिले यसमा इन्ट्री नगर्नुलाई केही पनि छैन। किन मिनले यस्तो भयो भन्दाखेरि यसको अलिकति हेरौँ, अलिकति यसको फन्डामेन्टल हेर्छु ल। फन्डामेन्टल के छ भन्दाखेरि मिनको 52 हप्ताको लो एन्ड हाई रेन्जको लोमा 469सम्म झरेको छ एक वर्ष 52 हप्ताको हैन। त्यही हाईमा 648सम्म चढेको रहेछ। भनिसके पछाडि यो अलिकति 52 हप्ताको बटम लेभलमा झर्छ, अझै झर्छ यो 500देखि 540को बिचमा यसको मार्केट प्राइस अलिकति केही समय खेल्ने सम्भावना देखियो। यो कम्पनीको अर्निङ पर सेयर त राम्रै छ हैन, अर्निङ पर सेयर राम्रै छ, 34 रुपैयाँ छ यसको अर्निङ पर सेयर भने यो कम्पनीको पिई रेसियो पनि 27 मात्र छ, एकदम उत्कृष्ट हो। रिटर्न अफ इक्विटी पनि 16% छ, बुक भ्यालु त अब यसको एकदम राम्रो नै भएको, तर यो अलिकति झर्न सक्छ यो कम्पनी। अहिले इन्ट्री गर्ने सोचमा कोही हुनुहुन्छ भने रोक्नुहोस्, यसमा खासै त्यति राम्रो अहिले देखिएको छैन, झर्ने सम्भावना छ। स्टक राम्रो हो तर अलिकति मार्केट यसको प्राइस खस्न सक्ने सम्भावना। अब राधी हेरौँ है त, राधीको के छ, राधी विद्युत कम्पनी हेरिहालौँ। यिनीहरू एकदमै राधीमा तपाईँहरू अहिले इन्ट्री, ल राधी ठ्याक्कै बाइङ जोनमा छ। राधीमा अहिले सक्नुहुन्छ र तपाईँहरूसँग पैसा छ भने इन्ट्री गर्नुहोस्। राधीमा इन्ट्री ठ्याक्कै बाइङ जोनमा छ अहिले। यहाँनिर पुगेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूको सेलिङ जोन, यहाँ चाहिँ सेल गर्ने हो यो लेभलमा आए पछाडि। र यो लेभलमा आइसके पछाडि अहिले बाइङ जोन छ, यो लेभलमा बाइङ इन्ट्री गर्ने। अहिले ठ्याक्कै इन्ट्री कतिमा गर्दाखेरि ठिक हुन्छ त्यो पनि म भनिदिइहालौँ तपाईँहरूलाई। इन्ट्री अहिले तपाईँले ठ्याक्कै 760देखि 780को बिचमा खेल्छ केही समय यसको प्राइस। 760देखि 780को बिचमा यदि तपाईँहरूसँग पैसा छ भने इन्ट्री गर्नुहोस्। यो बढेर 890सम्म जाने सम्भावना छ। 890मा पुगे पछाडि यसको सेलिङ जोन आउँछ, सेल गर्नु होला 890मा पुगिसके पछाडि। र केही समय यसको अहिले यही लेभलमा खेल्ने सम्भावना छ, त्यही भएर अहिले बाइङ जोनमा छ, इन्ट्री गर्नको लागि उत्कृष्ट इन्ट्री गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आउने दिनमा कुन कम्पनी र कुन सेक्टरको बारेमा तपाईँहरू एनालाइसिस हेर्न र सुन्न चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला, म त्यही कम्पनीको बारेमा एनालाइसिस गर्नेछु। अर्को भिडियोमा भेटौँला। तपाईँहरूको दिन शुभ रहोस्।